सरकारले भारतबाट खरिद गरेको 19,000 मेट्रिक टन चिनी आउँदो साता नेपाली बजारमा आइपुग्ने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भारतबाट चिनी खरिद गर्नको लागि छनौट गरेका 7वटा निजी व्यापारिक फर्मले आउने साता सो परिमाणको चिनी ल्याउने जनाएका हुन्। आउँदो साता भारतबाट खरिद गरेको 19,000 मेट्रिक टन चिनी बजारमा आइपुग्ने विभागको भनाइ छ। चिनी बजारमा आएपछि प्रति किलोग्राम 107 रुपैयाँ 50 पैसामा बिक्रीको तयारी छ। यसअघि विभागले चिनी खरिदका लागि आवेदन दिएका 73वटा व्यापारिक फर्ममध्ये 7वटा छनौट गरेर चिनी खरिदका लागि पत्रचार गरेर एक सातामै प्रक्रिया सुरु गर्न निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार छनौट भएका निजी व्यापारी फर्मले चिनी खरिद प्रक्रिया पूरा गरेर अर्को साता नेपाली बजारमा ल्याउने विभागले जनाएको छ। विभागका अनुसार बढीमा 2800 मेट्रिक टन र थोरैमा 2007 मेट्रिक टनसम्म खरिद गर्न सक्ने गरी व्यापारिक फर्म छनौट भएका छन्। चिनी खरिदका लागि छनौट भएका फर्मले निर्णय भएअनुसार चिनी खरिद गरिसकेका छन्। बजारमा चिनी महँगो भन्ने हल्ला आइरहेका बेलामा यो परिमाणको चिनी बजारमा आएपछि यसको मूल्य स्वत घट्ने अपेक्षा गरिएको छ।